जब नेपालको शासन व्यवस्थामा परिवर्तन आउँदै थियो, म हुर्किँदै थिएँ। कस्तो शासन व्यवस्थाले आम मानिसको जीवनमा कस्तो खालको परिवर्तन ल्याउँछ भन्ने कुरा भुत्लो भाङ मलाई केही पनि थाहा थिएन। बिस्तारै यो लोकतन्त्र भन्ने शासन व्यवस्था देशको र देशवासीको लागि सबैभन्दा उत्तम विकल्प हो है भन्ने कुरामा म कन्भिन्स भएँ। समय फेरिँदै गयो, उमेर बढ्दै गयो अनि त्यसपछि एउटा रियालिटीले नमजाले हान्यो। शासन सत्तामा ती मान्छेहरू पुगे जसले हामीले गर्दाखेरि व्यवस्था परिवर्तन भएको है भन्ने कुराको धङधङ्गी बाहेक केही पनि थिएन। हिजो केही पनि नबुझ्ने बालक आज युवा भइसक्दा त्यो युवाको चाहना र वास्तविकतामा आकाश पातालको फरक छ है भनेर अब देशमा वैकल्पिक शक्तिको बहस सुरु भयो र त्यो बहसले बालेन, हर्क साम्पाङ जस्ता पात्रहरूको उदय गराइदियो। व्यवस्था परिवर्तनको धङधङ्गी बोकेर बसेकाहरूको गालामा गतिलो झापड पनि लगाइदियो। यी सबै घटनाक्रमलाई निहालेर बसेको थियो एउटा मिडियाकर्मी, जसलाई लाग्यो फलाम तातेको बेलामा घन हिर्काइहाल्नुपर्छ। उसले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा राजनैतिक पार्टी खोल्यो। ल है आम जनताहरू, तपाईँहरूले खोज्नु भएको परिवर्तन मै हुँ भने। जनता एज युजुअल भावुक भए, उसको कुरा पत्याए र उसको पार्टी पहिलो चुनावमै देशको चौथो ठुलो पार्टी भनेर स्थापित भयो। बापुस्ताको रजगज चलिरहेको ठाउँमा दाईको उदय भयो, दाईको हाई हाई भयो। केही समयसम्म रवि दाई हाई हाई भन्ने नारा मजाले सुन्यो। त्यो नारा कसैलाई सुरिलो धुन लाग्यो भने कसैलाई कर्कश आवाज। परिवर्तनका सम्भावक मै हो है भन्ने त्यो पात्र अहिले हिरासतमा छ सहकारी ठगी प्रकरणलाई लिएर। अनि हिरासत बाहिर उसको पक्षमा लागेका नारालाई सुरिलो धुन मान्ने र कर्कश आवाज मान्ने दुई पक्षबीच दोहोरी चलिरहेको छ। दोहोरीमा संलग्न एउटा पक्षले रवि ठग हो भनिरहेको छ भने दोस्रो पक्षले रविलाई फसाइयो भनिरहेको छ। अनि एउटा ठुलो जमात कुन पक्ष सही हो र म कुन पक्षमा लाग्ने भनेर रणभुल्ल परेर बसेको छ। त्यो रणभुल्ल परेर बसेको जमातको एउटा अंश यो च्यानलको अडियन्स हो जस्तो मलाई लाग्छ। पहिले नै कित्ताकाट भएर छुट्टिएकाहरूका लागि यो भिडियो होइन। त्यसैले रणभुल्ल परेर बसेकाहरूलाई म सुरुमै के भन्न चाहन्छु भने रिल्याक्स, पर्खिनुहोस्, नआत्तिनुहोस्। हरेक कुरामा एउटा धारणा त हुनैपर्छ भन्ने फोमो नपाल्नुहोस्। कुरा गरौँ रवि लामिछानेको गिरफ्तारीबाट। रवि लामिछाने दसैँ सकिएपछि मामाघर गए, अर्थात् रवि गत कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। उनलाई यति बेला सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउने गरी प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। सुरुमा उनलाई सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाउने गरी अनुसन्धान सुरु गरिएकोमा पछि सरकारी वकिलको कार्यालयले लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान आवश्यक रहेको बताएको थियो। कास्कीको हिरासतमा रविमाथि अनुसन्धान भइरहँदा रूपन्देही जिल्ला अदालतले पनि अर्को सहकारी संस्थामा भएको ठगी प्रकरणमा रविलाई पक्राउ गर्ने अनुमति दिएको छ। अहिले रविमाथि जुन जुन मुद्दामा अनुसन्धान भइरहेको छ ती मुद्दामा सहकारी ठगीमा 24 दिन, सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म प्रहरीले अभियुक्तलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। प्रहरीले यो मुद्दामा अनुसन्धान गर्छ, अभियोजन दर्ता गर्छ र अदालतले रविलाई लागेको मुद्दामा रिहा गरेर अदालती प्रक्रिया अगाडि बढाउँछ वा पूर्वपक्षका लागि थुनामै राख्छ, त्यो अदालतको कुरा हो। अब कुरा गरौँ रविको हिरासत यात्रा कसरी सुरु भयो भन्ने कुराबाट। सो भएको चाहिँ के छ भने नेपालमा पछिल्लो समय सहकारीका सञ्चालकहरूले बचतकर्ताको रकम हिनामिना पारेर फरार भएका टन्नै घटनाहरू सार्वजनिक भएका छन्। आफूले खाइ नखाइ गरेर जम्मा पारेको पैसा कसैले हिनामिना पारिदिएपछि न्याय खोज्दै पीडितहरू पटक पटक सडकमा उत्रेका छन्। यसरी आम जनताको बचतलाई हिनामिना गर्ने अनेकौं सहकारीहरूको सूचीमा पर्छन् गीतेन्द्र बाबु राई उर्फ जीबी राईद्वारा सञ्चालित सहकारीहरू। जीबी राई र उनको टिमले देशभरि 7वटा सहकारीहरू सञ्चालनमा ल्याएको थियो। यीमध्ये 5वटा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट कानुन विपरीत गोर्खा मिडिया नेटवर्कमा रकम प्रवाह भएको र 65 करोड रुपैयाँ अपचलन भएको संसदीय छानबिन समितिले ठहर गर्छ। हो, यही गोर्खा मिडियामा आएर जोडिन्छ रवि लामिछाने र जीबी राईको तार र अनुसन्धानको घेरामा पर्छन् रवि लामिछाने। किनकि रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका सञ्चालक र प्रबन्ध निर्देशक थिए। जब पहिला रवि लामिछाने संलग्न भएको गोर्खा मिडियामा सहकारीको रकम अपचलन भएको सूचना बिस्तारै सतहमा आउँदै जान्छ, तब तत्कालीन प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै निरन्तर संसद अवरुद्ध गर्छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन मात्र होइन, उक्त समितिमा रवि लामिछानेको नाम नै किटान गरेर अनुसन्धान हुनुपर्ने माग नेपाली कङ्ग्रेसले राख्छ। पछि रवि लामिछानेको नाम नै तोकिनुपर्ने अडानबाट नेपाली कङ्ग्रेस पछाडि हट्छ र संसदीय छानबिन समिति गठन हुन्छ। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको संयोजकत्व। छानबिन समितिका 4वटा कार्यक्षेत्रहरू। अब छानबिन समितिमा 4वटा कार्यक्षेत्रहरू तोकिन्छन्। ती कार्यक्षेत्रहरू थिए सहकारी सङ्कटका सम्बन्धमा अध्ययन गरी सुझाव दिने, बचत रकम छिटो र सहज ढङ्गले फिर्ता गर्न सकिने उपाय सिफारिस गर्ने, सहकारी विभाग र समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सार्वजनिक गरेका समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 20 संस्थाहरूको बचत फिर्ताको अवस्थाको अध्ययन एवं उपायका लागि सुझाव दिने। सहकारी संस्था सदस्य एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका विभिन्न 9वटा सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्राली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति बुझ्ने र सो रकम गैर कानुनी रूपमा प्रवाह भएको नभएको र त्यस्तो गैर कानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने। त्यही संसदीय समितिले गरेको छानबिनले रवि लामिछाने आफैले सहकारीबाट रकम निकालेको नदेखिए पनि सहकारीबाट आएको गोर्खा मिडिया नेटवर्कबाट खर्च भने गरेको भन्दै रवि लामिछानेलाई कारबाहीको सिफारिस गर्छ। अगाडि उल्लेख गरिएका सहकारीको पैसा मिसयुज भयो, बचतकर्ताहरू अन्यायमा परे, उनीहरूले न्याय पाउन पर्छ, यसमा नो if no but. यसमा जस जसको इन्भल्भमेन्ट आशंका गरिएको छ तिनीहरूले सजाय पाउनै पर्छ। रवि लामिछानेमाथि अनुसन्धान गरिनु पनि कुनै समस्या नै होइन। तर मैले यहाँ देखेको सबैभन्दा ठुलो प्रब्लम के हो भने रवि लामिछानेलाई सहकारी ठगको पोस्टर म्यान बनाएर वास्तविक सहकारी पीडितहरूलाई जुन ललिपप देखाइँदैछ नि, त्यो चाहिँ एकदम गलत भइरहेको छ। यो म किन भनिरहेको छु भने रवि लामिछानेलाई कारबाही सिफारिस गर्ने जुन संसदीय छानबिन समिति गठन भएको थियो नि, त्यो समितिले चारवटा डिफ्रेन्ट एस्पेक्टमा अनुसन्धान गरेर सुझावहरू दिएको थियो। तर ती चारवटा कार्यक्षेत्रहरूमा दिइएको सुझावहरूको बारेमा अझै पनि इनफ डिस्कसन सुरु भएकै छैन। त्यो छानबिन समितिले 40वटा विभिन्न सहकारीमा अनुसन्धान गरेको थियो भन्ने कुरा रविको पक्षमा वा सरकारको पक्षमा सामाजिक सञ्जालमा खोकिरहेकाहरू धेरैजनालाई थाहा नै छैन। जसमध्ये पहिलो कार्यदेशको सुझावलाई हेर्दा सहकारी संस्थाहरू स्वनियम हुने संस्थाको रूपमा छन्, तर यसमा सीमित नियमन आवश्यक देखियो, यसको मौजुदा कानुनमा व्यवस्था छैन भनिएको छ। सहकारीमा राख्न सकिने र ऋण निकाल्न सकिने अधिकतम रकमको मापदण्ड छ, तर नियमन भएको भेटिएन भनेको छ। लेखा परीक्षणमा समस्या देखियो भनेको छ। कानुन बमोजिम बचत तथा कर्जा सुरक्षण कोष, कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र स्थापना नै भएका छैनन् भनेको छ। सहकारी सञ्चालकको नियतजन्य बदमासीले सहकारीमा समस्या देखियो, तर सञ्चालकलाई थुनामा राखेर मात्र समस्या समाधान हुँदैन, बरु सञ्चालकको पासपोर्ट, यात्रा अनुमतिमा सरकारको निगरानी, चल अचल सम्पत्ति रोक्का, सहकारी खोल्नुपर्ने शर्तसहित सञ्चालकलाई सेटलमेन्टको समयावधि तोकेर उक्त अवधिमा पुनः कानुनी कारबाहीमा जाने बहसतर्फ समिति सकारात्मक देखियो भनेको छ। अब यो समिति सकारात्मक देखिएको बहस इम्प्लिमेन्ट गर्ने पहल चाहिँ कसले गरिदिने हो? समस्याग्रस्त सहकारीमा प्राविधिकको सेटलमेन्ट टिम खटाइदिँदा बचतकर्ताको बचत छिटो फिर्ता हुन्छ रे। यो प्रतिवेदनलाई कार्यान्वयन गर्न आदेश दिने गृहमन्त्रीले यो टिमलाई कहिले खटाउने हो त? काठमाडौँ महानगरपालिकाले समस्याग्रस्त घोषणा गरेका दुईवटा सहकारीमा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति नै बनेको छैन रे। अहिले बन्यो कि बनेको छैन कसले भनिदिने? सहकारीको रकम अपचलन गरेर फरार रहेका जीबी राई, थानबहादुर बुढामगर, दिनेश रोक्का, सागर केसी, तस्बिरण खातुन र भूपेन्द्र राई कहिले पक्राउ पर्ने हो? यी विषयमा बहस र पहल नभएसम्म वास्तविक सहकारी पीडितहरूले न्याय पाउँछन् त? यही संसदीय छानबिन समितिले अनुसन्धान गरेका 40वटा सहकारीबाट 87 अर्ब 89 करोड रुपियाँ अपचलन भएको जनाइएको छ। यो त रिपोर्टेड मात्र हो, यो नम्बर अझै बढी होला। आफ्नो छाक काटेर बचाएको पैसा, सुन्दर भविष्य सोचेर बचाएको पैसा, सन्तानको शिक्षाको लागि बचाएको पैसा कसैले हिनामिना गरिदिएको छ। सरकारले रवि लामिछानेलाई हिरासतमा राखेर सहकारी पीडितलाई ललिपप देखाएको छ। यस्तै ललिपप सहकारी क्षेत्र सुधार सुझाव कार्यदल 2080 बुझाएको प्रतिवेदनको रूपमा 2080 साउन 18 गते सरकार र सहकारी पीडित बीच भएको 7 बुँदे सहमतिको रूपमा, 2080 चैत्र 8 गते भएको अर्को 8 बुँदे सहमतिको रूपमा सरकारले पटक पटक सहकारी पीडितलाई योभन्दा अगाडि पनि देखाइसकेका छ, जसको प्रमाण सरकारले आफूहरूलाई बेवास्ता गरेको भन्दै सहकारी पीडितले मङ्सिर 5 गतेका दिनलाई घोषणा गरेको अर्को आन्दोलन पनि हो। मलाई सरकारले प्रतिशोध साध्यो अथवा रवि लामिछाने पक्राउ हुनु भनेको नियमित न्यायिक प्रक्रिया हो भन्ने कुराको बहसमा छिर्नु नै छैन। यी दुईटै बहसमा राजनीतिक स्वार्थको गन्ध आएको कुरा प्रष्टै देख्न सकिन्छ, जसमा एउटा पक्षले नयाँलाई साइजमा ल्याइदिन्छु भनेर लडेको छ भने अर्को पक्षले हामी राजनीतिमा रहिरहने मियो नै यही हो र यो ढल्यो भने हामी पनि ढल्छौँ भनेर लडिरहेको छ। मलाई केही प्रश्न भने गर्नु छ, रवि लामिछाने निर्दोष साबित भए वा दोषी साबित भए जे भए पनि सहकारी पीडितहरूले खोजेको न्याय पाउँछन् त? उनीहरूको हिनामिना भएको रकम फिर्ता हुन्छ त? के अब नेपालमा सहकारी ठगीका अन्य घटनाहरू घट्दैनन् त? सहकारी ठगीमा सहकारी सञ्चालक मात्र दोषी कि हाम्रो नियामक निकायहरू पनि दोषी, सरकार पनि दोषी?